भगवानको वाङ्मय मूर्ति हो भनी सारा शास्त्र र विद्वानहरू आचार्यहरू भन्नुहुन्छ र हामीहरू पनि सुन्छौँ। त्यसमा पनि दशम स्कन्ध चाहिँ मुटु हो। त्यसमा पनि रास पञ्चाध्यायी चाहिँ मुटुभित्रको ढुकढुकी हो भनी श्री गुरुजीहरू भन्नुहुन्छ र उनै श्री राधा श्रीकृष्णको अवतार हुँदादेखि दिव्यधाम जाँदासम्मका संक्षेपमा लेख्दैछु। भने श्रीकृष्णाष्टक, श्रीकृष्णको स्तुति सजल जलद नीलम दर्शितो दारशीलम करतल धृतशैलम वेणुवाद्यैरसालम ब्रजजनकुलपालम कामिनी केलिलोलम तरुणतुलसीमालां नौनी गोपाल बालाम नवमी गोपाल मालाम। श्रीकृष्ण चरित्र भाषा श्लोक संक्षेपमा पनि संक्षेप दश स्कन्धहरूका लीला। पहिला देवकी देवबाट अवतार गोपी गृहे बढ्नुभयो। धर्म स्थापना भार हर्न भूमिको अवतार भएको थियो। किन भन्दा मारी दुष्टती भक्त हेरु सबको उद्धार गरी बक्सियो। पहिला पूतन मारी फेरि सकटासुर भो तृणावर्त भो। मातादेखि खुसी भएर मुखमा त्यो विश्वरूप दर्शन दामला लिए मला अर्जुनैकन गई गर्नुभयो स्पर्शन। यसको धेरै छ कथा। माखान दुध जति थियो ब्रजमा बाँटेर खानुभयो बाघ भालुलाई। मारी फेरि कपित्थ वत्स र अघासुरको झटारो भयो। त्यो झटारो हानेर अर्कालाई मार्नुभयो। रोक्नुभयो पथमा बसी दही मखानलाई जगत आखिरी। बाजु बन्द किरीट नाटक कला देखाउँथे श्रीहरि। जम्मा 16,000 गोपिनी थिए सोह्रै सोह्रै हजार भई हरि। वेणु गीत र गोपी गीत भ्रमरै गीतै अति माधुरी। गाएरै अनि ब्रह्मरात्रिभरि नै गोपी नचाउँथे हरि। सारा गोपिनीको गराई कुणुलो नाच्ता हरिले तहाँ शोभा जो हुनको बयान कति गरु त्यसको म अहिले यहाँ। तप्त स्वर्ण शरी राधा नीलमणि झैँ हारी तिनै लोकका ऋषि देव मानव सबै रासभरि। एकै कृष्ण पुरुष थे अरू सबै नारी घुँगर बाला नुपुर बाजा शब्द तिन पुरी। ती विप्रका पत्नी समस्त आई त्यो मिष्ट भोजन हरि गोपालाई। ब्रह्माजीले चिन्नु भएन श्री हरि रोएपछिबाट विलाप पनि गरी चिनेपछि चाहिँ गोपीहरूका पनि वस्त्र सारा चोरी लगे यी ब्रजका प्यारा। त्यो शङ्खचूडलाई ठुलो दया गरी दिनु भएको परलोक त्यो घरी। नारद तुम्बुरु शम्भुले हरिसँगै ताण्डव र नाटक सिकी। अब उनीहरू त बुढा हुने हुन त, गोकुलमा भगवान्सँग सिकेको अरे।
होइन त।
वाद्य वादनमा र नाटक कला थिएन यिनका सरी। ब्रह्मा नारद तुम्बुरु ऋषि मिली भाण्डी ऋषि भाण्डी र वनमा गई। श्री राधासँगमा बिहा पनि भयो थाहा कतै केही नभई। तिन लोकका ऋषिदेव मानिस स्त्री भई त्यो रासलीला रचे। बाजी आफ्नो जितेर कामसँगको श्रीकृष्ण आफू बचे। बाबा नन्दजीलाई त्यो वरुणका पासदेखि मुक्तै गरे। छिटै छिटै पुर्याउनु छ नि त। सारा ती ब्रजवासीलाई सबलोक देखाई खुसी गरे। गोवर्धन गिरी त्यो उठाउनु भयो गौ गोप ताही सरे। आई इन्द्र श्री कामधेनु दुधले स्नानै गराए अरे। गोविन्दै भनी नाम राखी हरिका पाउ कमलमा परे। सेखी कालियको र फेरि नलपान धेनुक केसी मरे। सुर्ता गोपिनीको असह्य हुनको रामकृष्ण रथमा चढे।
मथुरा जान चढेपछि उनीहरूलाई सुर्ता भयो। अक्रूरलाई दया र दर्शन दिई धोबी र कुब्जा धनु त्यहाँ गरेको नि हात्ती मल्ल र कंस मारी यी दुवै जेलमा पुगे के भनौँ। जसको नाम लिँदा त छुट्छन् सबै नेल जेल संसारका, यस्ता भाइ दुवै परे पदमा माता पिताको तदा। जेलमा गएर हेर्दाखेरि 15 वर्षदेखि ठोकिएका बरबर आँसु खसाई खोल्नु पनि भो ती हटकली नेलहरू, बोली खुल्न सकेन अश्रु जलले लुगा भिजे के गरौँ। तर आँसु आएर फुकाउँदा फुकाउँदै ती डाम हतकडीका र पाउ दुईका समाउँदै दुःखले गिर्नु भो दुई भाइ नै पृथ्वीमा रुँदै बडा स्वरले। बाबा नन्दजीलाई पढ्नु छ पिता भन्दै बिदा गर्नुभयो, यति बेर गोठालो भइयो भनेर गर्नुभयो व्रतबन्ध सान्दीपनीका घरमा गई शास्त्रको 64 दिनमा पुरा गर्नुभयो 64 कला वेदको सबै सकियो। जाई संयमनी पुरी श्री गुरुका पुत्रै गुरु दक्षिणा मरेका छोराले दिनुभयो, दक्षिणा दिनुभयो। आई घर मगधेन्द्रका सकल रे भो 17 चोटि रण 18 रण छोडी भाग्नु पनि भो काल यवन मर्न गो। बद्रीमा पुगेर कालो यवन मऱ्यो, कालो यवन मर्न गो। दर्शन श्री मुचुकुन्दलाई जलमा श्री द्वारिका रच्नु भो। भगवान्लाई पाखा बस्न दिएनन् बैरी लागेर। वैदर्भै गई रुक्मिणी हरण भो राजा हजारौँ जिती रुक्मिणीलाई विरूप गरे श्री हरिले चल्दैछ त्यस्तै स्थिति। अहिलेसम्म चुनपुरमा चारपाटे मुन्ने छँदैछ। मारी भौम सहस्र षोडश थिए तहाँ कुमारीहरू। अब काठमाडौँ आएर आई श्री हरिका परे शरणमा कोही छैन हाम्रो अरू, हाम्रो तपाईँदेखि बाहेक छैन भने आई शरण पर्दछ भक्त जहिले नत्यागने व्रत हरिको छ पहिल्यै हुनाले भगवान्ले त्याग्नु भएन ती 16,000लाई। मारी भौम सुरेन्द्र छत्र अदितिका कुण्डलै स्वर्गमा, त्यो भौमले अदितिका कुण्डल इन्द्रको छाता हरेको थियो, त्यो लगिदिनु भयो भगवान्ले सत्यभामालाई लिएर गएर पहुँचाइकन पारिजात तरु त्यो ल्याए धराधाममा। पारिजात त्यति बेर थिएन अरे, अनि ल्याउनु भयो सत्यभामाको आँगनमा रोप्नुभयो। सातवटी अरू रानी सो स्थलमा जिती विवाहै गरे। स्यमन्तक मणि जाम्बवानसँग लडी मेटे कलङ्कै अरे। चोर लागेको थियो भगवान्लाई। 1016 सहस्र रानी घरमा ती ब्रह्मचारी अरे। कस्ता ब्रह्मचारी हुन्? यादव कोटी 56 मात्र हरिका सन्तान थिए अरे। 56 कोटी थिए अरे यादवहरू। नारदजी गई वर्षभर श्री हरिको हेरे गृहस्थी अरे। 1016 सहस्र घर बिच हरि घर घर विराजमान अरे। त्यो एउटै घर खाली थिएन अरे। पाउ ब्राह्मणको धुना कन हरि आफै अगाडि सरे। श्री कृष्णैकन दान गरिन् खुसी हुँदै श्री सत्यभामाजीले त्यो पारिजातमा बाँधेर दान गरिन् सत्यभामाले। त्यागी भूषण झोली बोकी भगवान नारदजी साथै चले। ती भूषण त्यागेर नारदजी गइसकिएपछि अब के जातिभरि कृष्ण रहेनन्, अब छक्क परे त्योहरू चाहिँ। लीला श्री हरिको नजानी सकिने नारदजी छक्कै परे। बाणासुरसँग गई उषा हरणमा त्यसका धनु हातहरू काटी शङ्कर साथ युद्ध हुनको ज्वर स्तुति भो अरू। स्यमन्तक मणि कृष्णका सँग थियो जलमा अझै तक छ रे। छोडेर जानुभयो भगवान्ले, अझैसम्म छ अरे, अझै तक छ रे। स्वातिको जल त्यो मणि बिच परे त्यो जल मणि बन्छ रे।
आइतबार स्वाति नक्षत्र,
स्वाति नक्षत्र पर्दा त्यो चाहिँ मणि हुन्छ अरे त्यो पानी। द्वारिका जलभित्र दिव्य हरिको मूर्ति विशालको छ रे। यो चाहिँ देखायो है के जातिले मलाई। मूर्ति विशालको छ रे। जान्छन् हेर्न हेर्न विज्ञहरू जलका दर्शन पनि हुन्छ रे। अहिले भेट्टायो मूल द्वारिकाको 300 फिट मुनि ठेलेर भगवान् जानुभएको वैकुण्ठ अहिले देखायो मलाई त्यहाँनिर यो उप्रेतीले।
अनि त्यो पुल पनि त छ अरे नि त भित्र।
छ, पुल पनि छ। ब्रह्म सोइकन हर्नुहुन्न मृगको राम्रो कथा गरे। राजा साल्प र दन्त वक्रती मरे सङ्ग्राम गर्ने हुँदा काशी राजा र पौण्ड्रकै पनि मरे जित्छौँ भनी चम्किँदा। भीमसेनलाई लगाई त्यो मगधको राजा अघि मार्नुभयो, मारी त्यो शिशुपाल धर्मसुतको यज्ञ पुरा गर्नुभयो। दुर्वासा ऋषिबाट पाण्डव कनै पानी पी टार्नुभयो, फल जोडी रुखमा लगी द्रौपदीका मनका कुरा जान्नुभयो। त्यो खसेको फल लगेर
यो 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 कहाँनिर हो? यो चाहिँ महाभारतको हो, यो महाभारत
यो चाहिँ महाभारतको
त्यो महाभारतको युद्धमा आउँछ,
फल जोड्नुभयो नि,
होइन, फलजोरी यो महाभारतको।
फल जोड।
यहाँ भागवतमा चाहिँ मैले भेटिँदैन नि।
रानी द्रौपदीको स्वयंवर हुँदा खाण्डव जलेका घरी अर्जुनलाई जिताई त्यो समरमा खुसी हुनुभयो हरि।
महाभारतमा आउँछ।
खालि भगवान्कै मात्रै। ऐ भाँती भनी आशिष गई द्रौपदीमा श्री भीष्मबाटै पनि सन्ध्याकाल महामिलाउनु भयो, हारे ती भीष्मै पनि। साँझ भएका बेला
त्यो द्रौपदीका जुत्ता वचनमा र भगवान्ले बोक्नु भएछ नि त्यो जुत्ता।
काशी क्षेत्र त भस्म पारी मरदा मुक्ति दिने सरसरी। भगवान्ले सुदर्शनलाई जलाएर काशीमा मुक्ति हुन जान्छन्। लज्जा द्रौपदीको बचाई प्रभुले भोजन विदुरका घर दूत भई पाण्डवको जगतपति गए छाडेर लज्जा सब।
सुदर्शन चक्र हो नि त।
गीता ज्ञान बताई युद्ध बीचमा भाइ लडाइकन भारत युद्ध जुटाई भार भूमिको हर्नु भएको सुन। सकिन्छ है कृष्ण चरित्र। अर्जुनको रथ तोड्न कोही वीरले सक्दैनथे कोही दिन, कहिले कसैले सक्दैन थियो अरे। तोडे भीष्मजीले र पाण्डव कनै यी हुन् भुसुना भने। क्षेत्री वीर सिपाही भूपतिहरू आलु पिँडालु बने। आगोता धनुभो फिलिङ्गी सरभो श्री भीष्म ज्वाला बने। पोले आलु पिँडालु खान रणमा स्यालगिद्ध हाजिर थिए। यस्तो गरेर भीष्मले यस्तोदेखि म भीष्म मार्दछु भनी रथ चक्र हातमा धरी भक्तैको पण राख्न दौडी निजको त्यागी प्रतिज्ञा हरी। आफ्नो प्रतिज्ञा त्यागेर पृथ्वी कम्प भइन् जगतपतिजीले त्यागे प्रतिज्ञा भनी। पृथ्वीका मिनारे साष्टाङ्गै गरी भीष्मले श्री हरिनाम रथाङ्ग पाणी अनि भीष्मले रथाङ्ग पाणी नाम राखेको थियो।
त्यस दिन
भीष्मैको सब तेज खिचेर अर्जुनको दिव्य रथमा अनि भीष्मै द्रोण र कर्णलाई जितने थिएन पृथ्वीभरि। सङ्गत दुष्ट र पापी भोजन हुँदा आफै गएका मरी। अरे तिनीहरू जित्ने थिएन अरे। आफूले हतियार केही नलिई आफै अगाडि सरी कौरवको सगाब खेल बुद्धि हर्ने मारी जयद्रथ हरि। त्यो जयद्रथ चाहिँ फुपूको ज्वाइँ हो। त्यो जयद्रथलाई ऊँटको खेल र बुद्धि जयद्रथ मार्ने थिएन। त्यो अभिमन्युलाई मारेका रिसले आजै मार्छु भनेर अनि राखेको थियो द्रोणले। त्यो खेल बुद्धि भगवान्ले हर्नुभयो। के गरेर हर्नुभयो भने त्यो जयद्रथ चाहिँ पाण्डवहरू एक्लै भएका बेला, ऋषिहरूसँग भएका बेला त्यो जयद्रथ कसले चाहिँ जयद्रथलाई ल्याउन सक्छ र अनिखेरि त्यहाँदेखि यी द्रौपदी ल्याइदिएपछि यी पाण्डव त त्यसै मर्छन्, ल्याइदिउँ द्रौपदी भनेर भन्दा म सक्छु भनेर जयद्रथले लु जा त ले भनेर अनि जयद्रथलाई पठाए। कर्णले, दुशासनले, दुर्योधनले भएर सैया गयो। जाँदा धर्मयुधिष्ठिर र ऋषिहरू नुहाउन गएका, भीमसेन र अर्जुन दाउरामा गएका, दाउरा फलफुलमा गएका। द्रौपदी एक्लै थिइन् कटहरामा। ए भाइ कहाँबाट आउनुभयो, लु बस्नुहोस् चिया खाउँ भनेर भनिन्। तिनले चाहिँ त्यसो भनेपछि फुत्तभित्र पस्यो। अब एक्ली देखेपछि च्याप्प समात्यो, रथमा हाल्यो, कुद्दै हाल्यो। अनिखेरि कुदाएपछि द्रौपदी जोडले कराइन्। कराएको सुन्दा भीमसेन र अर्जुन आए। आउँदाखेरि धुलो मात्रै छ, गाडीमा उठेको धुलो मात्रै। अर्जुनले बाण हानेर छेकिहाले, दौडिएर गएर भीमसेनले अनिखेरि त्यहाँदेखि त्यो जग्गाटामा समाएर यता यता दाँत सबै भुकालिहाले, कराकुरुक पारेर मार्न आँटिहाले। धर्मयुधिष्ठिर पनि पुगे। अनि त यसो गर्नु हुँदैन, बहिनी रानी हुन्छ, मार्नु चाहिँ हुँदैन।
मारिहाल्नु।
मारेको चाहिँ के हुन्छ भने चारपाटा मुडेपछि मारिया हुन्छ भनेर चारपाटा मुडेर छोडिदिए, दाँत साँत झारे।